नेपाली टोलीका खेलाडीहरूले पीएसएल खेल्ने पक्का भएको छ। 2025मा हुने पाकिस्तान प्रिमियर लिग अर्थात् पीएसएलमा नेपाली खेलाडीहरूले आफ्नो जग्गा बनाइसकेका छन्। नेपाली टोलीका लेग स्पिनर सन्दीप लामिछाने, जो कि केही महिनादेखि क्रिकेटको मैदानमा देखिएका थिएनन्, लगभग 8 महिनापछि क्रिकेटको मैदानमा फर्किएपछि सन्दीपले टी20 विश्वकपका दुई खेलहरू खेलेर आफ्नो 100 विकेट पूरा गरेका थिए। 8 महिनापछि क्रिकेटको फिल्डमा फर्किएर 100 विकेट पूरा गरेपछि चारैतर्फ उनको मात्र चर्चा भइरहेको छ। टी20 वर्ल्ड कप सकिएसँगै ग्लोबल टी20 लिग खेल्न नेपालबाट 3 जना खेलाडीहरू जाँदैछन्। त्यसमा पनि 8 महिना क्रिकेट नखेली कमब्याक गरेका सन्दीप लामिछाने भने नेपालबाट सबैभन्दा महँगोमा बिकेका खेलाडी भएका छन्। सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी र बाबर आजम भने जीटी20 प्रिमियर लिगमा एउटै टोलीबाट खेल्नेछन्। नेपालबाट पहिलो पटक आइपिएल र पीएसएल खेलेका खेलाडी सन्दीप लामिछाने हुन्। धेरै समयपछि कमब्याक गरेर उनी फेरि पीएसएलमा ठाउँ बनाइसकेका छन्। पाकिस्तानी क्रिकेट टोलीका कप्तान बाबर आजमले समेत सन्दीप लामिछानेको तारिफ गरेका छन्। पाकिस्तानी टोलीका कप्तान बाबर आजमले सन्दीप लामिछानेलाई पीएसएल खेलाउने बताएका छन्। जीटी20मा एउटै टोलीबाट खेल्न लागेका बाबर आजमले सन्दीप लामिछानेलाई पीएसएलमा आफ्नो टोलीबाट खेलाउने बताएका छन्। हजुरहरूलाई के लाग्छ, सन्दीपले जीटी20मा कस्तो प्रदर्शन गर्लान्? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै। भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।